वास्तविक समस्याको पहिचान गर्छन्, वास्तविक भूमिहीनको पहिचान गर्छन्, वास्तविक भूमिहीनलाई उनको अधिकार उपलब्ध गराउन प्रचलित कानुनको अधीनमा रहेर र व्यवहारिक रूपमा पनि कानुनले अर्जन गरेको छ, तर वास्तविकतामा हुनुपर्ने व्यवहारिक कानुनले पनि, व्यवहारिकले पनि यही कुरा भन्छ भने त्यस्ता साथीहरूलाई उहाँहरूको अधिकारबाट हामी वञ्चित गराउँदैनौँ। हामी गर्छौँ के भने तीसौँ वर्षसम्म भूमिहीन र सुकुम्बासीका नाममा उनीहरूको भोट पाउने आशमा आश्वासन बाँड्ने युगलाई 5 वर्षको स्थायी सरकार भयो भने एकै पटकमा सबै यो सटर बन्द गर्छौँ। जे सत्य हो त्यही गर्छौँ। बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। बरु म 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु, तपाईँको हक र अधिकार भोट बैंकका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। हामी यसलाई सदाका लागि अन्त्य गर्छौँ। कसैले पनि यसलाई तपाईँका नाममा भोट बैंक बनाउने काम नगरोस्। कानुनमा रहेर गैर कानुनी काम गर्न हामी दिँदैनौँ। कानुनी दायराभित्र रहेर तपाईँले प्राप्त गर्नुपर्ने अधिकारको लागि हामी लड्छौँ। हाम्रा मान्छे आयोगमा राखेर होइन, त्यो जागिरमा भर्ती गर्ने केन्द्र बनाएर होइन, योग्य, विज्ञ, स्वतन्त्र मान्छेहरूको आयोगले को सही हो को गलत हो, सुकुम्बासी र हुकुमबासी छुट्याउँछ, कसले अतिक्रमण गरेका हुन्, को वास्तविक हुन्, को पीडित हो, को पीडित भएको गरिरहेको छ, त्यो छुट्याउँछ। त्यो मैले छुट्याउने होइन, तपाईँले छुट्याउने होइन, स्वतन्त्र विज्ञ मान्छेले छुट्याउँछ। त्यो विज्ञ मानिसहरू बसेको आयोगले एकपटक काम गर्छ, जति समय लाग्छ लिन्छ, त्यस पछाडि एक ठाउँको मात्र होइन देशैभरिको समस्या स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, न्यायपूर्ण ढङ्गले समाधान हुन्छ। त्यसका लागि यो त्यो if but भन्नु पर्दैन, कसैले झुटो कुरा झुटो आश्वासन बाँड्नु पर्दैन। म यहाँलाई निश्चिन्त हुनको लागि अनुरोध गर्न चाहन्छु।